अझ खाते खाते म खाते हो, को खाते हो? यसरी आएर बोल्ने को उहाँ खाते भन्ने?
कहिले भने खाते?
तपाईँको को हो?
मेरो बहिनी हो,
मैले खाते भने छैन तपाईँलाई।
तपाईँले आफै आएर हामीले मेरो गर्लफ्रेन्ड भन्ने, अहिले बहिनी भन्ने।
गर्लफ्रेन्ड पनि हो, बहिनी पनि हो।
ल रेकर्ड होस् है।
हो।
भन्दैमा मलाई जब यो हिमेश सरको फुटेज प्राप्त भयो, मैले पाएँ होइन, यो फुटेज दिने चाहिँ मलाई सलिना हो है, यस्तो यस्तो भएको छ भनेर।
यहाँ आएर खाते साथे को खाते? म खाते हो, म खाते हो
उहाँले के भन्यो भने के अरे
तेरो बुढीले हेप्यो अनि तँलाई पनि मैले हेपेको, तेरो बुढीले यसो भन्यो त्यही भएर तँलाई पनि मैले यसो भनेको भन्ने अधिकार कसैलाई पनि छैन यहाँनिर।
भन्ने।
धेरै बोल्ने हो।
जहिले पनि हेप्या छ सानो बच्चा, जसलाई पनि यहाँ जो भाडामा बस्न आएको छ उसलाई भड्काइदिएको छ, के भनिदिएको छ।
के बोले? के भने?
मेरोसँगको प्रब्लम के तपाईँलाई भने क्या?
खाते खाते भन्ने अरे आएर, के हिमेश सर नभएको बेलामा। मलाई त्यो रगत देख्दा, त्यो मान्छेले पेलेर पिट्न आएको देख्दा, किन पिट्न आएको? बारम्बार टर्चर त हामीले सहेको छौँ यार, बुढो मान्छे हो, छोडिदिनुपर्छ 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 भन्दै। यो हो तरिका पिट्नै आउने? चाहिँ सहँदै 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 बुढो मान्छे हो, कराइहाल्छ, यस्तै हो, बुढो मान्छे हुन्, छोडिदिनुपर्छ भन्नु हुँदैन, भन्नु हुँदैन, केही पनि भन्नु हुँदैन। आज यो गर्ने हो, कुटपिट गरेर रगत निकाल्ने हो होइन? कुटपिट गर्न त हिमेश सरले पनि सक्नुहुन्थ्यो होला नि त यार, उसले पनि सक्थ्यो होला नि त दोहोरो पिट्नलाई त, उसले चाहिँ सक्दैन थियो, उसले पनि सक्थ्यो नि त दोहोरो।
मुख छाड्ने यार, यहाँ केटाकेटीको अगाडि यार मुख छाड्ने। म झन् बुढो बुढो अङ्कल भनेर मुख छाड्ने यार यहाँ आएर।
भित्र
जुन चाहिँ बुढो अङ्कल हुनुहुन्छ हजुरबा, उहाँले चाहिँ जहिले पनि हाम्रोबाट कहिले तरकारीहरू टमाटर केही रोपेको छ भने त्यही चोरेर लाने, अनि त्यसपछि जस्तै टिनहरू चोरेर लगिदिने हाम्रोबाट, अनि बाँसहरू चोरेर लगिदिने। अनि हाम्रो पहिला त हामीले फार्म गरेको हो नि त त्यहाँनिर, अनि फार्म गर्दाखेरि हामीले काम गर्ने मान्छेहरू राख्दा पनि ए यहाँ त चितुवा आउँछ, बाघ भालु आउँछ, तेरो बच्चालाई खाला है भन्ने भड्काइदिने हाम्रो काम गर्ने मान्छेहरूलाई
हेर है यहाँ यो मान्छेले मलाई यहाँ घाउ लगाएर कोतारेर गएको छ।
यता घाउ देखाउनु त, घाउ देखाउनु।
मैले जान सक्थेँ भने यो बुढालाई के गर्न सक्थेँ होला है।
यता आउनु।
ल हेर त, यो खिच त, घाउ लगाएर हेर यहाँ
निकाल्ने। यति दुःख दिँदा नि हामी चुप थियौँ, चुप थियौँ, चुप थियौँ, तर म अब चुप हुँदिनँ है। कुट्नै आउने मान्छेलाई पिट्नै आउने, रगतै निकालिदिने। अरे यार, माया गरेको मान्छे हो, हर कदम उसको लागि लड्न चाहन्छु म। मेरो डिभोर्सै भएछ भने पनि म लड्न चाहन्छु।
मुख छाड्ने यो मेरो।
नछोड है, मैले मोबाइल नछोड।
उहाँले यसरी हातपात गरेर रगत निकाल्नुहुन्छ भने हामीले गरिदिएको भए के हुन्थ्यो होला? गलत त हामी नै हो फेरि भोलि बिहान।
एउटा गर्लफ्रेन्ड भन्दै घरमा केटी लाएर त्यत्रो बुढो गाउँ टोलमा चाहिँ त्यो चाहिँ राम्रो हो? त्यो बुढो मान्छेले गर्लफ्रेन्ड भन्दै ल्याएर घरमा राख्नु चाहिँ त्यो ल उसको पर्सनल कुरा होला, त्यो चाहिँ राम्रो हो त? त्यस भए मेरो छोराछोरी जाएर आफ्नो घरमा बस्दाखेरि हल्ला भयो रे, यो भयो रे भन्छ भने होइन, हामी बुढाबुढीको कुराहरू निकाल्छ है, तिमीहरू बुढाबुढी बाँच्ने रहेछौ भनेर निकाल्छ भने त्यो मान्छे, त्यो बुढो मान्छे चाहिँ, त्यो हजुरबा चाहिँ त्यति वर्षको उमेर हुँदा एउटा आइमाई ल्याएर घरमा राख्ने चाहिँ के समाजलाई चाहिँ त्यसले के सिकाउँछ? एकदम राम्रो छौ तिमी भनेर सिकाउँछ? समाजमा के असर पर्छ त्यस्तै कुरा गर्ने भए त?
कुरा बुझेको छैन भने आउने कोठामा, ए भाइ यहाँ हो, ए बाबु यहाँ हो भन्ने, मसँग कुरो गर्ने।
तपाईँले जग्गा किनेर म देखाउने भने के
रमिता देखाउने यार, आएर बोलेको छ, जे पाए त्यही बोलेको छ, यो बोल्ने हाम्रो चलन छैन, हामी डाइरेक्ट कुरा गर्छौँ।
हाम्रो पनि छैन त्यस्तो। हाम्रो
तपाईँ होइन है, हात होइन बुढा, तपाईँ फेरि बुढो मान्छे हुनुहुन्छ, हात नलगाउनुहोस् है, हात नलगाउनुहोस् है।
के बुढो न ठुलो नचाहिने कुरो नगर्नु तपाईँले।
ल भन्नुहोस् के भयो? यहाँ आएर कराउने हो? तपाईँको इज्जत छैन भने त्यत्तिकै त्यो मुखमा सेतो सेतो निकालेर यहाँ आएर कराउनु लाज लाग्दैन अलिकति यत्रो उमेरमा आएर?
होइन होइन, उमेरको कुरो मैले तपाईँले
केही भनेको छु मैले? उहाँलाई घरमा आएर कराएँ, घरमा आएर भने मैले कराएको पनि सल्लाह भएको किन तपाईँलाई?
एक गोडमिला चोरी भने
तपाईँले चाहिँदाखेरि भन्दाखेरि बोलेको होइन, अनि यहाँ आएर बाटोमा आएर कराउने?
गोडमिला चोरी हो त।
यो उमेरमा झन् केही पनि बोल्दैन, केही पनि भन्दैन, झन् आफ्नै छिमेकी भनेर यत्रो गरेर दुनियाँ बाँस दिएर यार सबै गरिरहेछ भने चाहिँ यहाँ आएर खाते साथे को खाते? म खाते हो, म खाते हो।
उहाँले के भन्यो भने के अरे
चर्किने कुरो गर्नुहुन्छ भने नचर्किनुहोस् है, म तपाईँसँग चर्किया पनि छैन, मलाई चर्किने मतलब पनि छैन।
नक्सामा छ भने नक्सामा बेफुलको बाटो छ।
यहाँ आएर दुनियाँलाई रमिता देखाउनु मलाई जरुरत पनि छैन है।
जग्गा किन्ने मान्छे बेफुलको बाटो नक्सामा छुटाउनु पर्छ।
सुन्नु सुन्नु है, सुन्नु, मलाई रमिता देखाउनु छैन है।
रमिता कसैले पनि देखाएको छैन।
तपाईँ रमिता देखाउँनुहुन्छ यहाँ आएर खाते साथे भनेर रमिता यहाँ मैले त सक्छु।
के मोबाइल तेर्साएको यो
तेर्साउनु पर्यो त नि।
अति भएपछि के भन्ने?
धेरै बोल्ने हो।
जहिले पनि हेप्या छ सानो बच्चा, जसलाई पनि यहाँ जो
के बोले? के भने?
के भनेछ?
भाडामा बस्न आएको छ उसलाई भड्काइदिएको छ, के भनिदिएको छ। मेरोसँगको प्रब्लम के तपाईँलाई भने क्या?
कसले के भनेछ भने मैले कसले के भनेछ मैले
के के भनेको छ त मलाई सब थाहा छ, सब थाहा छ मलाई के के भनेको छ।
ए सुन्नु भाइ, सुन्नु न।
यहाँ आउनेलाई भन्ने योभन्दा अगाडिकोलाई भनेन।
कसले के भनेछ? के अरे बैठोले भनेको छ मैले? हेर हेर।
होइन है, हात होइन बुढा, तपाईँ फेरि बुढो मान्छे हुनुहुन्छ, हात नलगाउनुहोस् है, हात नलगाउनुहोस् है।
के बुढो सुनो, नचाहिने कुरो नगर्नु। मैले
फोटो हेर्न पर्दैन, मैले अरू कुरा गरेँ होइन।
यो मान्छेलाई मैले सबै आउँछ,
त्यो मिडियामा के त देखाउँछ भने मैले हेर है, हेरी
मैले तपाईँले गोड यस्तो नै
जे गर्छु ल
देखाउने हो, हाल्ने हो,
गोडमिला चोरे भनेर
यस्तो आउँछ ल, बुढा मान्छेहरू होइन, हात लगाउनु उनीहरू आउँछन्, हात लगायो भने हात लगायो
हाल्ने हो, हाल्ने हो, हाल्ने हो।
मैले गोडमिला चोरे हो कि होइन यही मात्र भन्नु, मलाई अरू कुरा थाहा छैन।
भन्छन्। उनको त मैले देखाउनु चोर्या हो, चोर्या हो,
कहिले चोरी, कहिले चोरी?
ल
साग चोर्या हो, भाटा चोर्या, बाँस चोर्या, जस्ता चोरेर बुढो लगाएको देखाएको छु, उहाँबाट लगेर तानेर पनि ल्याएको छु, के चोर्या होइन?
मैले चोरे हो,
कहिले जस्तो चोरेछ हेर है,
गाली होइन है।
मैले गोडमिला चोरे हो भनेको के भाइ, अरू
छोड है।
यहाँ कस्तो लाज मर्नु है बुढाहरूसँग के झगडा गर्नु,
कुरा गरेँ होइन मैले।
ए
के गर्नु मैले ल भन्नु।
मलाई यस्तो कुरा गरेँ
तिमीले के गर्नु विचार छ?
तपाईँको घरबाट ल्याए होइन मैले, जस्ता ल्याए होइन मैले, यो बारमा लगाएको जस्ता लगेर गए होइन, लगाए होइन, लगाए होइन।
कहिले लिएर आऊ यो त तिमीले यहाँको त यहीँ त मैले के घरमा हालेको छ त मैले?
यत्रो यत्रो उमेरमा बुढो भएर बुढो बाँस लगाएर घर, त्यही त मेरो बाँसले घर बनाइरहेको, अझ ठुलो बुढो गर्ने अझ एकछिन।
ए नक्रा, त्यही त तिमीले बाँस दिएर दुईवटा चारवटा भाँडा दिएर
ए जे भए पनि त यो कुरो दिमागमा आउँदैन यत्रो बुढो उमेरमा कराउने यो यस्तो कुरामा।
ल तिम्रो बाँस लैजाऊ,
ल भत्काउनु, ल्याउनु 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 ल्याउनु, नै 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 सबै भत्काएर यहाँ फाल्नु न, भत्काउनु म ल्याउँछु, फाल्छु, यहाँ गर्छु।
लैजाऊ भाँडा लैजाऊ, के छ यहीँ छ भाँडा, किन फाल्ने? तँलाई भात खाँदा हिम्मत हेर्नु,
होइन।
ए तपाईँ नै आफै भन्दै हुनुहुन्छ मैले दिएको हो त, तपाईँ आफै लैजाऊ भन्दै हुनुहुन्छ त, मलाई चाहिएन, नचाहिने भए त मैले त तपाईँले दिएँ त।
तपाईँहरूले पाटर
तिमीसँग मागेर लगायो, त्यसो लगायो हो खोसेर।
मैले के भन्दा चोरेर लग्यो भने, मैले भने चोरेर लग्यो, बाँस चोरेर लग्यो भने, मैले बाँस दिएँ छिमेकी हो भनेर मलाई नचाहिने बाँस कुहिएर जाला लैजानु भने अझै यति नसुनेर अझै खाते खाते म खाते हो, को खाते हो यसरी आएर बोल्ने, को उहाँ खाते भन्ने, तपाईँको को हो?
अनि कहिले भने खाते? मेरो बहिनी हो,
मैले खाथेँ भने होइन तपाईँलाई पाप लाग्छ
तपाईँले आफै आएर हामीले मेरो गर्लफ्रेन्ड भन्ने, अहिले बहिनी भन्ने।
गर्लफ्रेन्ड पनि हो, बहिनी पनि हो।
ल रेकर्ड होस् है यो सबैको रेकर्ड होस्।
हो रेकर्ड गर्नु, के रेकर्ड गर्नु?
पछि यो मान्छेले झुट बोल्ला, मेरो बहिनी भन्ला के भन्ला होइन, उसले आफै भनेको छ।
होइन। हामी चाहिँ मामाहरू नजिक भएर हामी चाहिँ भान्जी हो क्या उनीहरूको, हामीले बहिनी भनेको।
कस्तो रहेछ है, बहिनी पनि गर्लफ्रेन्ड पनि एउटै हुँदो रहेछ।
हुन्छ हुन्छ हुन्छ,
हाम्रो त हुन्न है त्यस्तो,
जे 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 जे
तिम्रो त कहाँ हुन्छ र?
हाम्रो त बहिनी हुन्छ
मनलाई त्यही त्यही बोल्छ,
गर्दै
कि भने चाहिँ छोड्दै होइन, यो आउँछ हेरौला, अनि त्यसपछि यो लिन्छु नि, अनि त्यसपछि हेरौला, त्यसपछि तिम्रो के हुन्छ चोर्दिकोला,
मुख छ भनेर जे जे मनलाई त्यही त्यही बोल्ने भने कस्तो गोडमिला चोरे हो कि होइन त्यही मात्रै भन्नु।
के अरे
यो लिन्छु नि म यो जग्गा, अनि त्यसपछि हेरौला,
तपाईँको गोडमिला मैले चाहिँ हात मात्रै लगाएको रहेछु भने नि भाइ।
ल्याउ ल्याउ ल्याउ,
त्यसपछि हेरौला, नगर बुढा।
ए भाइ, भाइ तपाईँ धेरै नकराउनु, जति कुरा गऱ्यौँ त्यति
ए दिदी तपाईँ जानु, म कराइ छैन, तपाईँ त्यहाँ आएर कराउने होइन कि यहाँ आएर कराउने हो।
के गर्ने विचार छ भने
तपाईँको घर सल्लाह छ भने, केही मनमा चित्त देखाएको छ भने, चित्त दुखाएको छ भने, सुन्नु सुन्नु, चित्त दुखाएको छ भनेपछि अस्ति मेरो चित्त दुखाएको थियो भाइलाई भनेर के के भन्नुभएछ होइन उहाँले, तपाईँले यो भाइलाई भन्ने हो, यो भाइलाई
तपाईँले गोडमिला चोरेर लगी दिदीले भन्नु पऱ्यो नि त। मेरो चित्त दुख्यो मलाई।
त्यो भन्दा के
भन्ने, यो भाइलाई, यो भाइसँग के मतलब छ तपाईँको? मलाई भन्ने हो नि त, म यहाँको हो नि त, मलाई भन्ने हो। मैले प्रब्लम गरेको थिएँ, तपाईँले यो भाइलाई भन्ने हो, मैले जस्तै तपाईँलाई आएर भने नि त, घरमा आएर कुरो गरेर यसरी चिच्याएर रमिता देखाउने हो, घरमा आएर सल्लाह गर्ने हो नि त।
कसो
यो के रमिता देखाएको त बिचमा पुरा यता र यता देखाएर यो बुढेसकालमा यस्तो गर्ने हो?
तिमीले गोर्मेल लगेर भयो।
तपाईँको घरमा आएर मैले कुरो गरेपछि मेरो घरमा आएर कुरो गर्नु पऱ्यो नि त। केही चित्त दुखाएको छ, केही चित्त बुझेको छैन भनेपछि
ल
उमेर पनि भएको छ यार, केही बुझ्नु छैन, जहाँ आएको छ बोलिदिएको छ, जे गराएको छ उमेर छ भने यो होइन कि बुढा।
होइन, सल्लाह त गर्न पर्ने हो, तर पनि तपाईँले चाहिँ मलाई
तपाईँले मैले चाहे भने मैले सबै पहिला बसेको ल्याएर के के भनेको थिएँ, यो बहिनीलाई के भन्नुभएको थियो, मेरो त्यो बस्ने ज्वाइँलाई के भन्नुभएको थियो, सबैलाई ल्याएर देखाइदिनु, तपाईँ के बोल्नुहुन्छ?
के भन्नु चाहिँदैन कुरो गर्नु, गाँसफुस गर्नु भयो।
बोल्नुहुन्छ? ए तपाईँ त बोल्ने त्यही त हो, जहाँ पनि त्यहाँ पसलमा गएर के सुनाउनुहुन्छ तपाईँ? त्यो हिँड्नु पसलमा गएर सुनाउ, के भन्नुहुन्छ मेरो बारेमा त्यहाँ गएर?
के भन्नु, के भनेको मैले?
जे पनि म जे पनि गरौँ, तपाईँले मेरो तपाईँको घरमा ढोकेर हाल्न आज म बढी होइन, तपाईँ बुढो हुनुहुन्छ, जानुहोस् घर घर चुप लाएर बस्नुहोस्।
तिमीले बोलाउँदैन, बोलाउँदैन बढी
कुरो गर्नुहुन्छ भने ठाउँमा आएर कुरो गर्नुहोस्, यसरी झगडा गरेर होइन है, रमिता देखाउनुलाई होइन।
होइन चित्त बुझेन भने यस्तो भन्यो।
तपाईँलाई रमिता देखाउने चलन होला, हामीलाई रमिता देखाउने चलन छैन।
हाम्रो पनि छैन।
त्यसो भए जाने आफ्नो घरमा गएर केही कुरा बुझेको छैन भने आउने कोठामा, ए भाइ यहाँ हो, ए बाबु यहाँ हो भन्ने, मसँग कुरो गर्ने।
तपाईँले जग्गा किनेर म देखाउने भने के?
रमिता देखाउने यार आएर बोलेको छ, जे पाए त्यही बोलेको छ, यो बोल्ने हाम्रो चलन छैन, हामी डाइरेक्ट कुरा गर्छौँ।
हाम्रो पनि छैन त्यस्तो।
तपाईँ यस्तो होइन, ए यत्रो उमेरमा पनि केटाकेटी यस्तो बोल्ने, केटाकेटीलाई थर्काउने।
हाम्रो को क्रिकेट थर्काउनु? ऊ थर्काउने उसलाई मैले
के भने अरे भाइ तिमीलाई?
के भने त?
उसलाई भन्नुपर्ने के जरुरत थियो? मैले यो गरौँ कि जे गरौँ, के गरौँ? तपाईँले के गरेको थियो?
हल्ला भयो भने मैले के भने त?
तपाईँ घरमा आज यो घरलाई हुनुपर्ने हल्ला तपाईँलाई हुन्छ?
हल्ला भयो भने हल्ला भयो भने हल्ला नगर्नु।
यहाँ यो घरमा झगडा पर्छ, हामीले भन्छौँ मेरो घरमा कहिले झगडा पर्छ? मैले छिमेकीमा हुन्न, सबैको घरमा झगडा हुन्छ, सबैको घरमा झगडा हुन्छ, सबैको घरमा हुन्छ,
कुन घरमा झगडा हुन्छ? कुन घरमा झगडा कुन घरमा झगडा हुन्छ? कसो घरमा हुन्छ? तपाईँलाई मलाई सिकाउनुपर्छ है।
सबैको घरमा हुन्छ झगडा।
जन्मेको यहीँ म मऱ्यो
अब तपाईँको पो छैन घरमा, त्यही भएर झगडा हुन्न, हाम्रो सबैको छ, सबैको झगडा हुन्छ।
किन हुँदैन?
यो खिच्छ त यतै यो उमेरमा आमामा कराएको यो मान्छे हेर्दा आँखा के गर्छ के गर्दैन त्यो
मिडियमले नि केही गर्दैन भाइ, यहाँ सुन्नु,
मिडियामा होला, फिडियामा होला।
पछि हेरौँ ल।
तपाईँले मलाई गोडमिला चोर किन भन्नुभयो भन्ने कुरा।
ल ल ल ल चोर्या हो, त्यही भएर भन्यो हो,
चोर टिपेर फोटो खिचेर राख्नु भएको छ, कहिले चोरे,
चोर्या हो। अरू यहाँ कोही पनि चोर्ने छैन, सबै त्यही हो।
कसले चोरे ल भन्नु गोड?
मेरो बाँस चोर्ने, मेरो जस्ता चोर्ने, सबै चोर्ने, सबै हो, सबै हो।
होइन बाँस त चोरे, त्यो त मैले चोरे छैन नि त। तपाईँको मैले चोरेछु देख्नु भएको छ?
हो हो।
कहिले देख्नुभयो ल भन्नु?
अस्तिदेखि राति
होइन कहिले राति मैले बाँस चोरेँ भने?
फेरि रब बोल्दैछ, त्यो खिच त रब बोलेको, फेरि त यो बुढोले रब बोलेको, फेरि भन्नु त एकचोटि के भन्नुभयो तपाईँले?
ए बाबा, तपाईँ त अचम्मै कुरा गर्नु, त्यो पाप चाहिँ तपाईँलाई लाग्छ भाइ।
केटाकेटी मेरो यति यत्रो सानो सानो केटाकेटी गरेर तपाईँले के बोले हो? गाली गर्ने?
म त अचम्म परेँ, मैले त कुनै
ओ बुढो गाली गर्ने, यत्रो केटाकेटीको माझमा मुख छाड्ने?
म त
गयो गयो।
ल ल, जानु जानु, तपाईँ पनि जानु।
चोरहरू चोरहरू चोरहरू
होइन, हात लागेको भए पनि म त जिउ जवान भन्न नपाउँ के। म त एउटा चर्च जाने मान्छे हो। तपाईँले गोर्मीला लैजा भाइ भन्नुभयो, अनि मैले म गोर्मीला लान्न भाइ, म खान्न भनेर मैले भनेको।
चोरहरू सबै चोरहरू। ल जानुहोस्। तपाईँको बुढो ठिक हो? हेर्नु त केटाकेटीको अगाडि यहाँ के बोलेर गयो बुढोले अहिले, कस्तो नराम्रो बोलेर यो केटाकेटीको अगाडि त्यस्तो बोल्ने, नाति नातिको अगाडि।
अब मेरो बुढै होइन, मेरो बुढै घर सिन्धुलीमा छ।
अनि तपाईँ किन जानु? अनि किन तपाईँले खाते खाते भनेर गरेर आएको त्यहाँ?
के तपाईँहरू मलाई भन्दा मेरो घर त धादिङ, म त यता मामाहरू भएर पो।
खाते खाते भनेर किन गरेर आएको त्यहाँ? तपाईँसँग के मतलब छैन, जानु।
अनि
तपाईँसँग मतलबै छैन, उसँग छ, तपाईँ किन बोलिराख्नु, जानु।
तपाईँले मलाई गोडमिला चोरे कहिले चोरे देख्नुभयो भन्नु न, ल देखाउनु, तपाईँको मोबाइलमा देखाउनु भयो।
हो त, देखाएको छु त, राति देखाएको छु। यो भाइले र मैले सँगै देखाएको छ,
भाइले देख्नु
देख्यौँ हामीले, उसले र मैले सँगै देखाएको छ।
देख्यौँ।
फोटो खिचेर राखेको छ, ल देखाउनु।
ए त्यो गोलबेडा चोरको पनि फोटो खिचेर के गर्ने?
हो त्यस्तो मलाई तपाईँले तर भन्नुभयो, म चर्च जाने मान्छे, तपाईँलाई म एकदमै घुँडा टेकेर, भीम भाइले घुँडा टेकेर प्रार्थना गर्न सकोस्, म जस्तै परमेश्वरको छोरा पाउन सकोस् भनेर म त
ठुलो सुन चोरे पो, ठुलो सुन, ठुलो सुन। ल ल ल, छोराछोरीको अगाडि आएर यहाँ मुख छाड्ने,
उहाँको झगडा नगर्नु क्या।
मुख छाड्ने यार, यहाँ केटाकेटीको अगाडि आएर मुख छाड्ने।
गाई पनि के भइरह
म झन् बुढो बुढो अङ्कल भनेर मुख छाड्ने यार यहाँ आएर।
यहाँ भित्र यिन माइसा
जति जग्गा उसलाई प्रब्लम, तपाईँ किन आएर गरिराख्नु भएको छ यार?
दिन्न।
मोबाइल दिनु क्या भाइ, मोबाइलै खोसेर
देऊ
फोटो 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 हटाउनु न, फोटो
मुख नछाड्नु नि त तपाईँ। अनि
मैले कहिले मुख छाडेको?
हटाउनु यहाँबाट।
तपाईँको उहाँलाई सम्झाउनु को हो?
अब हाम्रो त मामा हो नि, कस्तो तपाईँहरू
जो भन्छ मुख छाड्ने हो नि त यहाँ आएर। हाम्रो इज्जत छ नि त, हाम्रो केटाकेटी छ नि यहाँ सानो सानो।
इज्जत छ, तपाईँको इज्जत छ, सबैको इज्जत छ। मैले गोर्मीला चोरीले क्या दिदी? बोल्नु
गाली गरेको छ यहाँ आएर, मुख छाडेको छ, काम छैन केही छैन।
म तपाईँलाई हेर्नु, भविष्यदेखि प्रार्थना गर्छु भाइ,
गर्नुहोस् ल, प्रार्थना गर्नुहोस्, ईश्वरलाई भन्नुहोस्,
धेरै नबोलिरहनु।
ईश्वरलाई भन्नुहोस् तपाईँले प्रार्थना गरेर, प्रार्थना गरेर जिन्दगीमा यत्रो सङ्घर्ष गरेर केही पनि, अब प्रार्थना गरेर तपाईँले सबै गर्नुहुन्छ, गर्नुहोस्, जानुहोस्, प्रार्थना गर्नुहोस्, यसलाई उ गर्नुहोस्। यहाँ कोतारेर जानुभएको छ यो हेर है, यहाँ यो मान्छेले मलाई यहाँ घाउ लगाएर कोतारेर गएको छ।
यता घाउ देखाउनु त, घाउ देखाउनु।
मैले जान सक्थेँ भने यो बुढालाई के गर्नु सक्थेँ होला है?
यता आउनु
ल हेर त, यो खिच त, घाउ लगाएर हेर यहाँ रगत। यो मान्छेलाई अनि मैले कस्तो भन्ने कि छ्या, यस्ता मान्छेसँग के कुरो गर्छ?
जम जम जम।
उहाँले यसरी हातपात गरेर रगत निकाल्नुहुन्छ भने हामीले गरिदिएको भए के हुन्थ्यो होला? गलत त हामी नै हो फेरि भोलि बिहान।
यदि कसैले मेरो बुढीलाई आएर टिपेर खान्छ भने यसको परिवारमा एकदम आशिषको झार नै मेरो परमेश्वरले बर्साउनुहुन्छ, किनकि उहाँ त जान्नुहुन्छ, हामी त जान्दैन होइन। उहाँले त देख्नु भएको छ प्रत्यक्ष रूपमा मेरो छोरीले गरेको गल्ती हो कि अरूले गरेको गल्ती हो कि भनेर उहाँले त देख्नु भएको होइन। उहाँले त देखेपछि त के भन्नुहुन्छ उहाँले? उहाँ त परमधाम र सबैलाई सृष्टि गर्ने त परमेश्वरै हुनुहुन्छ। परमधामका परमेश्वर त उहाँै हुनुहुन्छ, उहाँलाई सृष्टि गर्ने पनि उहाँै हो, हामीलाई बनाउने परमेश्वर पनि उहाँै हो। कसैले कसैलाई भन्नु पर्दैन। साथीहरू नमस्ते है, welcome back once again है। तपाईँले यो अगाडि प्ले गरेको भिडियो चाहिँ तपाईँहरूले नबुझ्न सक्नुहुन्छ है, यो जुन चाहिँ हिमेश सरको भिडियो छ। म चाहिँ यो भिडियोमा के भन्न चाहन्छु भने म कुनै प्रिपेरेसन गरेर कहिल्यै पनि बोल्दिनँ होइन। यो भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने बुढाबुढीको झगडामा बाहिरको मान्छे बोल्न मिल्दैन है, मेरो जोसुकै होस्। अनि अर्को कुरा के भन्न चाहन्छु भने बुढाबुढीको झगडामा कसैले कसैलाई हेप्न मिल्दैन हो, समाज त्यस्तै छ, ओह्रालो लागेको मृगलाई सबैले लखेट्छ, यो कुरा सबैलाई थाहा छ। लु कालो चिया बनाउनु बाबु, मरिच हालेर नौ पहिला टी सर्टै लगाएको, कालो लगाएको, सफा हो धोएको हो।
कालो लाको तोरो राख्यो अस्ति।
ल कालो मरिच हालेको कालो चिया बनाउँ ल छोरो। अनि के हो भने अनि अर्को कुरा, ओह्रालो लागेको मृगलाई सबैले लखेट्छ भने जस्तो तेरो बुढीले हेप्यो अनि तँलाई पनि मैले हेपेको, तेरो बुढीले यसो भन्यो त्यही भएर तँलाई पनि मैले यसो भनेको भन्ने अधिकार कसैलाई पनि छैन यहाँनिर है, कसैलाई पनि छैन। न हिमेश सरलाई भन्न पाइन्छ न मलाई भन्न पाइन्छ। मैले यो कुराहरू देखिरहेको छु होइन, म भोगिरहेको छु, देखिरहेको छु, सबै कुरा समय आएपछि सेयर गरौँला होइन।
छोरी मान्छे कहीँ राति कतै गएर 10 बज्यो 9 बज्यो भने पनि भयङ्कर नराम्रो भन्ने, यो भनेको पहिल्यैदेखि चलिआएको चलन हो नेपालमा, जुन चाहिँ मैले पनि भोगिरहेको छु। त्यो भन्दैमा मलाई जब यो हिमेश सरको फुटेज प्राप्त भयो, मैले पाएँ होइन, यो फुटेज दिने चाहिँ मलाई सलिना हो है, यस्तो यस्तो भएको छ भनेर। कसैलाई पनि तेरो बुढीले तँलाई चाहिँ के अरे तेरो बुढीलाई तैँले कुटिस् त्यही भएर तँलाई मैले हेपेको भन्न चाहिँ पाइँदैन कसैले नि। यो भनेको उहाँ र म बिचको कुरा हो। कसैले नि तेरो बुढीलाई तैँले कुटिस् अनि तँलाई मैले पिटिदिन्छु भनेर पिट्या जस्तो हातबाट रगत आउने गरी पिट्ने होइन, त्यो भनेको सक सक कानुन लाग्छ। अनि त्यसपछि ए मेरो जिजस क्राइस्टलाई, मेरो जिजसलाई म चाहिँ तँलाई सराप पुकार्छु, तेरो विनाश होस्, तेरो फ्यामिली विनाश होस् भन्ने, यो चाहिँ कसैलाई पनि हक छैन। भगवान्ले नि हेर्नुहुन्छ होला नि त को सत्य को गलत भनेर। जिजस क्राइस्ट नै होस् कि शिवा नै होस् कि होइन, हिन्दू नै हिन्दुजमै होस् कि रिलिजन होइन, उता क्रिस्चियनिटी नै होस् कि, जसको जसलाई म पुकारे, मैले शिवालाई पुकारे पनि गलत छ भने त म नि गलत हुन्छु होला नि त। यो कुरा चाहिँ के हो भने, कहाँ हो भने, यो चाहिँ हाम्रो फार्ममा भएको घटना हो होइन। अनि उहाँले चाहिँ जहिले पनि, उहाँ जुन चाहिँ बुढो अङ्कल हुनुहुन्छ हजुरबा, उहाँले चाहिँ जहिले पनि हाम्रोबाट कहिले तरकारीहरू टमाटर केही रोपेको छ भने त्यही चोरेर लाने, अनि त्यसपछि जस्तै टिनहरू चोरेर लगिदिने हाम्रोबाट, अनि बाँसहरू चोरेर लगिदिने। अनि हाम्रो पहिला त हामीले फार्म गरेको हो नि त त्यहाँनिर, अनि फार्म गर्दाखेरि हामीले काम गर्ने मान्छेहरू राख्दा पनि ए यहाँ त चितुवा आउँछ, बाघ भालु आउँछ, तेरो बच्चालाई खाला है भन्ने भड्काइदिने हाम्रो काम गर्ने मान्छेहरूलाई। अनि बिचमा लक्ष्मीहरूलाई राख्यो, लक्ष्मीहरूलाई पनि किन बसेको यहाँ, यस्तोकोमा किन बसेको, बस्न पर्यो, यहाँ चितुवाले तिम्रो बच्चा खाइदिन्छ है, नबस भनेर भड्काउन खोज्ने। अब लक्ष्मी त मेरो बहिनी भयो, उसले त मलाई, दाईलाई, हिमेशलाई बुझ्छ, किनभने ऊ आजदेखि होइन 4 वर्ष भयो उसलाई भेटेको है। अड्डिने मान्छे, मलाई बुझ्ने मान्छे त्यसरी अड्डिन्छन् मेरो जिन्दगीमा है, नबुझ्नेको कुरै नगरौँ। अनि भड्काइदिने, जो आयो त्यसलाई भड्काइदिने। हामीले यति गर्दा पनि सहँदै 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 काम गर्ने मान्छे टिक्नै दिएन फार्ममा है। त्यो मान्छेले, त्यो बुढो मान्छेले, हामीले चाहिँ सहँदै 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 बुढो मान्छे हो कराइहाल्छ, यस्तै हो, बुढो मान्छे हुन्, छोडिदिनुपर्छ, भन्नु हुँदैन, भन्नु हुँदैन, केही पनि भन्नु हुँदैन। आज यो गर्ने हो, कुटपिट गरेर रगत निकाल्ने हो होइन। कुटपिट गर्न त हिमेश सरले पनि सक्नुहुन्थ्यो होला नि त यार, उसले पनि सक्थ्यो होला नि त दोहोरो पिट्नलाई त, उसले चाहिँ सक्दैन थियो, उसले पनि सक्थ्यो नि त दोहोरो कुट्नलाई।
बस कहाँ छ?
तर बुढो मान्छे भनेर हेर न कतासम्म बिजी छु, के अरे बुढो मान्छे के किन्ने त्यहाँबाट ल्याऊ, बुढो मान्छे भनेर नगरेको हो नि त हामीले। काम गर्ने मान्छे आयो भड्काएको छ, ए यो हिमेश भन्ने त यस्तो हो, यो मेघा भन्ने त यस्तो हो भनेर त्यत्तिकै मना गर्ने। हाम्रो काम गर्ने मान्छेले हामीलाई भन्दैन के हो भनेर, कसले भड्कायो कसले भड्काएन भनेर हामीलाई भन्दैन। अरूभन्दा नि मेन कुरा डर देखाइदिने, यहाँ चाहिँ चितुवा आउँछ, बच्चा भएको राख्यो भने तिम्रो बच्चालाई खाइदेला भन्ने, अनि बुढी भएको राख्यो भने तिम्रो बुढी एक्लै हुन्छ, तिम्रो बुढीलाई तिमीलाई नै खाइदेला, यहाँ त चितुवा आइरहेको छ भनिदिने। यो राम्रो हो? राम्रो होइन नि त। काम गर्ने मान्छेलाई त्यसरी भड्काइदिने, निकाल्ने, यति दुःख दिँदा नि हामी चुप थियौँ, चुप थियौँ, चुप थियौँ, तर म अब चुप हुँदिनँ है। कुट्नै आउने मान्छेलाई पिट्नै आउने, रगतै निकालिदिने। अरे यार, माया गरेको मान्छे हो, हर कदम उसको लागि लड्न चाहन्छु म। मेरो डिभोर्सै भएछ भने पनि म लड्न चाहन्छु। सँगै बस्ने हाम्रो छाँटकाँट छैन नि, बसेछ भने पनि एकदम गुड, हाम्रो त राम्रो, हामी बुढाबुढी झगडा गऱ्यौँ, हामी मिल्यौँ, कसलाई के लाग्छ, कसैलाई केही छ? छैन। रमिता देखायौँ, हामी मिल्यौँ, मिलेन भने हाम्रो डिभोर्स भयो, सिद्धियो। डिभोर्सै भएछ र उसलाई कसैले केही गरेछ भने म अलवेज there for मेरो हिमेश न्यौपाने सर, मेरो भन्दा पनि क्या। मलाई त्यो रगत देख्दा, त्यो मान्छेले पेलेर पिट्न आएको देख्दा, किन पिट्न आएको, बारम्बार टर्चर त हामीले सहेको छौँ यार, बुढो मान्छे हो, छोडिदिनुपर्छ, छोडिदिनुपर्छ, छोडिदिनुपर्छ भन्दै। यो हो तरिका पिट्नै आउने? भोलि त त्यहाँ मेरो घर बन्दैछ, मेरो छोरी आँगनमा खेल्ला, त्यहाँ लगेर नजिकै खोल्सा छ, लगेर हुत्ताएर मारिदियो भने मेरो घरमा जो पाहुना आउँछ सबै पाहुनालाई यो यस्तो हो, यो यस्तो हो भन्दै हिँड्ने।
मेरो पाहुना आउलान्, मेरो पाहुनाको बच्चा बच्ची आउलान्, खोलामा हुत्ताएर मारिदियो भने, भाटाले हानिदियो भने, आज त त्यत्रो बोल्न सक्ने मान्छेलाई त गर्यो होइन भने भोलि अरूलाई नगर्ला त्यो बुढोले भन्ने थाहा छ, ठेगान छ? मेरै बच्चालाई हुत्ताएर मारिदियो भने त्यही खोल्सामा। गाउँघरमा देखेको छ नि यस्तो घटना, सानो रिसिपीले के के भएको छ, के के हुन सक्छ भनेर। यो चाहिँ राम्रो होइन क्या, बुढो मान्छे बुढो मान्छे भनेर छोड्नु चाहिँ राम्रो होइन कदापि पनि। मलाई फुटेज आइपऱ्यो क्या त्यो, त्यस्तरी पेलेको छ यार, त्यस्तरी गल्ती उसको छ। अर्काको घरबाट चोर्नु, अर्काको बोट बिरुवा उखालेर लानु, अर्काको भाटाहरू चोर्नु, अझ कतिसम्म सहयोग गरेको छन् त्यहाँ हिमेश सरले थाहा छ? बुढो मान्छे हो भनेर केही खानेकुरा लगेन, आँप लगेर दिने, जे भने बुढो मान्छे हो भनेर। आफू चाहिँ एउटा गर्लफ्रेन्ड भन्दै घरमा केटी लाएर त्यत्रो बुढो गाउँ टोलमा चाहिँ त्यो चाहिँ राम्रो हो? त्यो बुढो मान्छेले गर्लफ्रेन्ड भन्दै ल्याएर घरमा राख्नु चाहिँ त्यो ल उसको पर्सनल कुरा होला, त्यो चाहिँ राम्रो हो त? त्यस भए मेरो छोराछोरी जाएर आफ्नो घरमा बस्दाखेरि हल्ला भयो रे, यो भयो रे भन्छ भने होइन, हामी बुढाबुढीको कुराहरू निकाल्छ, ए तिमीहरू बुढाबुढी बाझ्ने रहेछौ भनेर निकाल्छ भने त्यो मान्छे, त्यो बुढो मान्छे चाहिँ, त्यो हजुरबा चाहिँ त्यति वर्षको उमेर हुँदा एउटा आइमाई ल्याएर घरमा राख्ने चाहिँ के समाजलाई चाहिँ त्यसले के सिकाउँछ? एकदम राम्रो छौ तिमी भनेर सिकाउँछ? समाजमा के असर पर्छ त्यस्तै कुरा गर्ने भए त? हाम्रो घरायसी कुरा हो, ऊ मेरो बाउपट्टिको आमापट्टिको, तेरो बुढीलाई यसो भनिस्, तेरो बुढीले यसो भन्यो भनेर ऊ बिचमा आउने केही पनि छैन नि। उसको घरमा पो कोही छैन, मान्छे बोल्दैन, केही हुँदैन। मेरो घरमा त बच्चा बच्ची छन् नि त, आँगनमा खेल्छन्, हल्ला गर्छन्, बोल्छन्। हामी बुढाबुढीको बिचमा आएर कसै फाइदा त उठ्छन्, थाहा छ, रमिता देखाउने म नै हो होइन, फाइदा लुटिरहेछन्, लुट्न खोज्छन्, यो कुराहरू मलाई मजाले सबै थाहा छ, देखिरहेको छु। म पनि कुनै बच्चा होइन, म पनि बुझ्न सक्छु। भन्दैमा मेरो बुढालाई हातपातै गर्ने चाहिँ को हो? न आमापट्टिको न बाउपट्टिको यार, रगत आइरहेछ हातमा त्यत्रो बुढो भएर। हिमेशले चाहिँ सक्थेन पिट्न गएर दोहोरो दिएको भए उसले सक्थेन? कति छोड्ने बुढो मान्छे भनेर, कति छोड्ने बुढो मान्छे भनेर। बुढो मान्छेको पनि एउटा सोमत हुनु पर्यो, कहाँ कसरी बोल्ने, अर्काको घरको सामान चोरेर लाने कि नलाने, अर्कालाई कतिसम्म भन्ने। मेरो येशूलाई भनेर तेरो परिवार सब विनाश गराउँछु प्रे गरेर। म पनि गरौँला नि, म नि भगवानको भक्त हो नि, म पनि मेरो शिवलाई प्रे गरौँला नि विनाश होस् भनेर। भगवान्ले नि को राइट को रङ चिन्नुहुन्छ होला, छुट्याएर विनाश गरिदिनुहुन्छ होला नि त। मैले शिवाजी पुजे भन्दैमा म गलत छु भने नि अरूलाई विनाश गरिदिने त होइन होला नि त, विनाश गरिदियोस् भनेर। कानुन लाग्छ, थाहा छ कि छैन? विनाश गरिदिउन्, यो गरिदिउन्, पिट्न आउने, चोर्ने, कानुन लाग्छ, यो कुरा थाहा छ कि छैन? हेप्ने होइन, हेप्ने होइन। म मेरो बुढा हो, मैले हेप्न पाएँ, उसको बुढी हो, मैले हेप्न पाएँ। ए तेरो बुढीसँग त झगडा परेको रहेछ भनेर कसैले हेप्न मिल्छ? त्यही भन्छ अरे आएर, बखत विष्टलाई पनि त्यही भन्छ अरे, ए त्यो त बुढीसँग झगडा गर्दो रहेछ, बुढीसँग झगडा गर्दो रहेछ, खाते खाते भन्ने अरे आएर, के हिमेश सर नभएको बेलामा। ए पैसा पनि दिएको, 1000 रुपियाँ, 500, 100, 200, बुढो मान्छे हो भनेर त्यो बुढोलाई, कोही छैन बिचरा एक्लो र बस्दो रहेछ भनेर हाम्रै टिन लगेर जस्ता बनाएर हालेर बस्ने, अनि मेरै बुढोलाई कुट्न आउने। म आउँछु त्यहाँनिर, ल केही पर्यो भने यो भिडियो हालेपछि केही पर्यो भने म आउँछु ल, कसले के गर्छ? हेप्न पाइन्छ? के खान हेपेको? ए यसले त बुढीलाई कुट्दो रहेछ। अब मैले कुट्यो भन्यो भने मेरो घरको कुरा त बुढोलाई के मतलब? त जस्तो मेरो पहिले त्यहाँ केटी ल्याएर बसेको त छैन नि त, गाउँ टोलमै बुढी हुँदा हुँदै अर्को केटी ल्याएर त्यहीँ बेस्या खाना बनाएर त बसेको छैन नि त बुढो मान्छे। हजुरबाउ, तपाईँले यो बुझ्न जरुरी छ। धेरै हेप्ने होइन, धेरै हेप्ने होइन। तिमीहरूको पुरानो बस्ती हो, र हामी नयाँ मान्छे आयो भने हेप्ने होइन, हेपिँदैन हामी। अरू जस्तो सोच्ने होइन, त्यहाँ नयाँ बस्तीको मान्छे जस्तो। खान नपाउने बेला 500, 1000, 100, 200, 300 गर्दै ल्याएर दियो, केही फलफुल लग्यो भने अहिले नि ल्याएर दिन्छ। अस्ति बखत बिष्टलाई नि भन्यो अरे क्या, ए यो त बुढी कुट्छ अरे नि रे, यसलाई त निकाल्ने हो, निकाल्ने हो। ल निकालेर देखा त त्यहाँबाट, कसको बाउको के खाइदिएछ? हद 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 है, यिनीहरूको त केही नै खाइदिएको जस्तो हद। यो बुढोको त के के नै चोर्ने आफै, गल्ती गर्ने आफै, पिट्न आउने आफै, समाजमा दुर्गन्धित एउटा महिला ल्याएर राखेर 70 वर्षको बुढो दुर्गन्धित बनाउने आफै। फ्यामिली भएपछि झगडा पर्दैन कसैको नि, सबैको पर्छ, घर घरमा पर्छ। हो मैले देखाएँ होला, त्यति फरक हो नि युट्युबमा आएर। यो भिडियो चाहिँ मैले बुझ्नुहुन्न भनेर यसरी बुझाइदिएको हो है। त्यही पछाडिको बुढो हो त्यो, एक्लै टरोमा बस्ने, माया लाग्थ्यो जहिले ल्याउ ल्याउ सानो, जहिले पनि हामीले सहयोग गर्ने माया लाग्थ्यो है। को बिचरा एक्लै बस्ने बा रहेछन् भनेर 1000, 500, 2000 पहिला पहिला दिएको पनि छ कतिचोटि। तपाईँको बारी खनिदिन्छु भने बिचरा बुढो मान्छे दियो, बारी नै नखनिदिने, 500, 100, 250 त कति दियो दियो। लड्ने हो, केस टु केस लड्ने भने केस हाल्न आउने, अर्काको पहिला रगतमै बनाएर पिट्न पाइन्छ? मैले भने त माया गरेको मान्छे हो, माया गर्छु। त्यो फुटेज देख्ने बित्तिकै कति नराम्रो लाग्यो मलाई। हँ, मेरो पहिले पिट्यो त मलाई पिट्यो, के भयो? त बिचमा आएर बोल्नु कोही होस् त बुढो मान्छे। नछुटेको पारा नि छुट्छ क्या यस्तो भिडियोहरू देख्दाखेरि मलाई। त जस्तो समाजमा बदनाम भएर एउटा आइमाई ल्याएर दुर्गन्धित बनाएर समाजलाई त बसेको छैन नि त। हस्, thank you so much साथीहरू। अनि यति भन्दै आजको भिडियोजबाट चाहिँ बाई बाई भन्न चाहन्छु। यो भिडियो हेरेर मलाई एकदमै चित्त दुखेको छ, एकदमै चित्त दुखेको छ, किनभने हामीले धेरै सह्यौँ, अब चाहिँ म सक्दिनँ भनेर यो भिडियो हाल्न लागेको छु। हेर्नु, हद गर्यो त्यो मान्छेले, त्यो बुढो मान्छेले हद गर्यो, बाउ जस्तो, हजुर बाउ जस्तो भन्यो, छोड्यो है, नहुने रहेछ क्या। अब देख्छ नि त तरिका के हो भनेर। हस्, thank you.